नमस्कार, म विनोद खत्री। म सुदूरपूर्वमा जन्मिएको मान्छे, सुदूरपूर्व नेपालको पूर्वी पहाडी जिल्ला भोजपुर जिल्लामा जन्मिएर 2064 सालदेखि काठमाडौँमा बसाइसरेर हामी काठमाडौँमा म हाल बसिरहेको छु। म आफू स्वयं कानुनको विद्यार्थी, कानुन पढ्दै कानुन संकाय अहिले BALLB तेस्रो वर्षमा अध्ययनरत छु। यस बाहेक मेरो एउटा सपना भनौँ, मेरो एउटा चाहना भनौँ, म बहस यात्री, बहसकर्ता, बहस गर्न मन पराउने मान्छे, प्रति प्रश्न गर्न मन पराउने मान्छे, सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ हामी जस्ता युवा पिँढीहरूले भनेर त्यस कुरालाई विश्वास गर्ने मान्छे। विगत 4 वर्षदेखि म बहस गर्ने र बहस गराउने क्रममा छु। म आफू स्वयं बहस सिकिसके पछाडि हालसम्म सुदूरपूर्वमा जन्मिएको मान्छे बहस सिकाउँदै प्रमुख प्रशिक्षक तथा प्रमुख निर्णायकको रूपमा रहँदै सुदूरपश्चिमसम्म आइपुगेको छौँ र हाल अहिले म सुदूरपश्चिम प्रदेशको अछाम जिल्लामा यसै सिलसिलामा कार्यक्रम लिएर आएका छौँ। यसै कार्यक्रमको सिलसिलामा हाल सुदूरपश्चिम प्रदेशको अछाम जिल्ला र अहिले हामी बुढीगङ्गामा छौँ। हामी यसै बहस कार्यक्रम लिएर नयाँ युवा नयाँ सोच नेपालका साथीहरू सहित हामी यहाँ आएका हौँ। र भनिन्छ कानुन पढ्ने मानिसलाई, कानुन कर्मीहरूलाई, कानुन व्यवसायीलाई समाज सुधारक अर्थात् सोसियल इन्जिनियर भन्छन्। र हाम्रो एउटा दायित्व पनि हुन्छ कि समाजलाई आफूले सक्ने जे सकिन्छ त्यो समाजको निम्ति के योगदान गर्ने त भनिरहँदा मैले मेरो आफ्नै सपना निरन्तरता भनेर एउटा मिसन लिएको छु। म निरन्तर रूपमा यस किसिमको प्रतियोगिताहरू गर्दै गराउँदै आइरहेको छु। नेपालको विभिन्न जिल्लाहरू पुग्ने क्रममा हामी सुदूरपूर्वमा प्रदेश नम्बर 1 विराटनगरदेखि म प्रदेश नम्बर 7 अछाम डोटीसम्म आइपुग्न सफल भएको छु। र हामीले गर्ने प्रतियोगिता भनेको बाल बालिकाहरूलाई समावेश गरेर हामी जस्तै र हामीभन्दा आउँदै गरेको युवाहरू, आउँदै गरेका विद्यार्थीहरूलाई कम्तीमा पनि आफ्नो देशको नागरिक भएपछि देशको संरचनाको बारेमा थाहा हुनुपर्छ, देशको संसदीय पद्धतिको बारेमा थाहा हुनुपर्छ, देशको राजनीतिक चेत हुनुपर्छ, सहीलाई सही र गलतलाई गलत छुट्याउन सक्ने एउटा क्षमता विकास हुनुपर्छ, प्रश्न गर्न सक्ने, के हो त, ठिक हो या सही हो भनेर प्रश्न गर्न सक्ने क्षमता हुनुपर्छ भनेर नै तर्क युद्ध नामक हामी जस्तै सोच मिलेका साथीहरूलाई समावेश गरेर हामीले तर्क युद्ध भनेर विभिन्न जिल्लाहरूमा पुग्ने क्रममा हामी कैलाली जिल्ला पुग्यौँ, डोटी जिल्ला पुग्यौँ, अहिले अछाम जिल्लामा छौँ र यसै गरी हामी सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा हुँदै यस तर्क युद्ध कार्यक्रमलाई हामी देशभरि पुर्याउने लक्ष्य बोकेका छौँ। र यो गर्नुको कारण के त, हामी यत्तिकै गर्न मजा लागेर रमाइलो गर्नको लागि, घुम्न गर्नको लागि गरिरहेका छैनौँ। हामी जस्तै बालबालिकाहरूको लागि संसदीय पद्धतिको ज्ञान दिन, देशको संरचनाको बारेमा ज्ञान दिन, कानुन निर्माणको बारेमा ज्ञान दिन र अघि भने जस्तै एउटा बहस कला, तर्क गर्न सक्ने शैली सिकाउनको लागि हामी यसरी लागिरहेका छौँ र आशा छ हाम्रो यो सपना अझै अगाडि बढ्नेछ, निरन्तरता निरन्तर रहिरहनेछ।